नमस्कार, म 21औं शताब्दीको महाभारतको कथा लिएर उपस्थित भएको छु। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। चिरहरण हुँदैछ लोकतन्त्रको, तर मौन छन् कृष्ण। चिरहरण हुँदैछ लोकतन्त्रको, तर मौन छन् कृष्ण। मनमानी गरिरहेछन् दुर्योधन र शकुनीले देशको अस्मितासँग पासा खेल्दै। चिरहरण हुँदैछ लोकतन्त्रको, तर मौन छन् कृष्ण। मनमानी गरिरहेछन् दुर्योधन र शकुनी देशको अस्मितामाथि पासा खेल्दै। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। मर्माहत छन् देशवासी, भ्रममा रुमलिएको छ सिँगै कुरुक्षेत्र। शकुनीका जालहरूले जतासुकै बिछ्याएका छन् पासाहरू। मर्माहत छन् देशवासी, भ्रममा रुमलिएको छ सिँगै कुरुक्षेत्र। शकुनीका जालहरूले जतासुकै बिछ्याएका छन् पासाहरू। अन्यलमा रुमलिएको बेला कहाँ खोज्नु र गाण्डीवधारीलाई। शकुनीका जालहरूले जतासुकै बिछ्याएका छन् पासाहरू। अन्यलमा रुमलिएको बेला कहाँ खोज्नु र गाण्डीवधारीलाई। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। आमाको अस्मिता बन्दकी राखेर, आमाको अस्मिता बन्दकी राखेर राज्यको इज्जत ढाक्न व्यस्त छन् चारैतिर। आमाको अस्मिता बन्दकी राखेर राज्यको इज्जत ढाक्न व्यस्त छन् चारैतिर। भेषधारी दुर्योधन र शकुनीहरू, भेषधारी दुर्योधन र शकुनीहरू। अस्त्रविहीन लाचार अर्जुन जस्तै गाण्डीव खोसिएको झैँ देखिन्छन्। पटक पटक देशको अस्मितामाथि खेलबाड हुँदा सबै मौन छन्। अस्त्रविहीन लाचार अर्जुन जस्तै गाण्डीव खोसिएको झैँ देखिन्छन्। पटक पटक देशको अस्मितामाथि खेलबाड हुँदा सबै मौन छन्। छलिएका छन् देशवासी, छलिएका छन् देशवासी। नक्कली दुशासन शकुनीले फिजाएको पासादेखि अर्जुनको नाममा यो स्वार्थको महाभारत रचिरहेछन्। छलिएका छन् देशवासी, नक्कली दुशासन र शकुनीले फिजाएको पासादेखि अर्जुनको नाममा यो स्वार्थको महाभारत रचिरहेछन्। मनमानी र तानाशाहीको खेती मचाउँदैछन् फेरि अर्को महाभारतको युद्ध। मनमानी र तानाशाहीको खेती मचाउँदैछन् फेरि अर्को महाभारतको युद्ध। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। सन्त्रास्त समयमा बाँचेकाहरूमाथि कहिले अन्त होला महाभारतको युद्ध र फक्रला उत्साहको फक्रलान् आँखाहरूमा। सन्त्रास्त र समयमा बाँचेकाहरूमाथि कहिले अन्त होला महाभारतको युद्ध र उत्साह फक्रलान् यी आँखाहरूमा। कहिले अन्त्य होला महाभारतको युद्ध र उत्साह फक्रलान् आँखाहरूमा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। फेरि सुरु भयो 21औं शताब्दीको महाभारतको नयाँ कथा। हस्, धन्यवाद। सुनेर प्रतिक्रिया दिनुहोला।